स्वागत छ। हेरिरहनु भएको छ कालिका एचडी टेलिभिजन र यो कार्यक्रम हो कालिका विशेष। हामी कालिका विशेष कार्यक्रम लिएर विशेष समयमा विशेष अतिथिका साथमा उपस्थित हुने गर्दछौँ। आज पनि यसैगरी स्टुडियोमा प्रत्यक्ष रूपमा अतिथिहरू उपस्थित भइसक्नु भएको छ। आज हामी के विषयमा चर्चा गर्दैछौँ, म यो बारेमा यहाँहरूलाई थोरै जानकारी गराउँ। चितवनको इतिहासमै सबैभन्दा ठुलो पुरस्कार राशिको फुटबल प्रतियोगिता सुरु हुँदैछ। अबको केही दिनमै यो प्रतियोगिता सुरु हुँदैछ। हामी त्यसको सङ्घारमा छौँ। यो प्रतियोगिता किन आयोजना गरियो, यसमा सहभागीहरूका लागि के कस्तो व्यवस्था गरिएको छ, कस्ता कस्ता टिमहरूले यो प्रतिस्पर्धामा भाग लिनेछन् लगायतका समग्र विषयमा आज हामी कुराकानी गर्दछौँ। यसर्थ यो कार्यक्रम आज खेल जगतप्रति समर्पित छ। आज र स्टुडियोमा उपस्थित हुनुहुन्छ विकासमान श्रेष्ठ, जो नारायणगढ जेसिसका अध्यक्ष हुनुहुन्छ र यो टुबोर्ग जेसिस बिकास रनिङ सिल्डको आयोजक संस्थामध्येका एकजना उहाँ हुनुहुन्छ। यसै गरी अर्का आदरणीय अतिथि हुनुहुन्छ सूर्यभक्त अधिकारी, जो यसै प्रतियोगिताको प्रचार प्रसार समितिका संयोजक हुनुहुन्छ। म ढिला नगरी हाम्रा अतिथिद्वयलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम।
म सुरुवातमा विकासमान श्रेष्ठज्यूतर्फ फर्कन चाहेँ। खेलकुदको कुरा त हामी गर्छौँ नै, सुरुमा भनिदिनुहोस् न यो जेसिसले चाहिँ के गर्छ खास? यहाँ नारायणगढ जेसिसको अध्यक्ष हुनुहुन्छ, जेसिसको कार्यक्षेत्र के हो?
धन्यवाद प्रश्नको लागि। र सर्वप्रथम त म यहाँहरू सम्पूर्णलाई यहाँ बोलाइदिनु भएकोमा नमस्कार अनि धन्यवाद भन्न चाहन्छु। जेसिस भनेको एउटा व्यक्तित्व र नेतृत्व गर्ने एउटा अग्रगामी संस्था हो, जहाँ 18देखि 40 वर्षसम्मका युवाहरू रहेका हुन्छन्, जो समाजमा छरिएको युवाहरूलाई एकत्रित गरेर उनीहरूलाई व्यक्तित्व र नेतृत्व सिकाउने चाहिँ काम जेसिसले गर्छ। यही नै जेसिसको सबभन्दा मूल मोटो हो।
त्यसै अनुरूप खेल क्षेत्रमा पनि जेसिसले यो कार्यक्रमको आयोजना गर्यो, होइन?
कस्तो हुन्छ भने हाम्रो जेसिसहरूको चाहिँ चारवटा क्षेत्र रहेको हुन्छ, जस्तै व्यक्तिगत, व्यावसायिक, सामुदायिक र अन्तर्राष्ट्रिय। यो चारवटा क्षेत्रमा रहेर चाहिँ जेसिसले काम गर्ने गर्छ। र यस चारवटा क्षेत्र अन्तर्गत चाहिँ यो सामुदायिक क्षेत्र रहेको हुनाले चाहिँ हामीले चाहिँ फुटबलहरू चाहिँ जस्तै अहिले देश विदेश देशमा हाम्रो देशमा अहिले एकदमै कम भइरहेको छ, किनकि अब यो गर्न पनि गाह्रो भइरहेको बेलामा जेसिसले एउटा नेतृत्व गर्न सक्छ है भनेर त्यो एउटा चाहिँ समाजमा छाप पार्नको निमित्त हामी जेसिसहरूले गर्ने गर्छौँ।
म सूर्यभक्त अधिकारी सरप्रति आउन चाहेँ। यहाँ यो प्रतियोगिताको प्रचार प्रसार समितिको संयोजक हुनुहुन्छ। कसरी आयो यहाँहरूलाई कन्सेप्ट, यो यति ठुलो प्रतियोगिता हामी चितवनमा गर्नुपर्छ, यसको व्यवस्थापन हामी गर्न सक्छौँ है भनेर चाहिँ कसरी परिकल्पना तयार गर्नुभयो? सुरुमा चाहिँ जाउँ न।
विशेष त हामी जेसिस 18देखि 40का युवाहरू, जहाँ चाहिँ हरेक कुराहरू चाहिँ नयाँ तरिकाले केही गर्न सकिन्छ भन्ने सोच भएका युवाहरू हामी एक ठाउँमा छौँ। त्यो हिसाबले चाहिँ हाम्रो यो दोस्रो संस्करण हुन आउँछ। हामीले आजभन्दा 2 वर्ष अगाडि नै पहिलो संस्करण गरिसकेका छौँ। विभिन्न समयमा देशका विभिन्न ठाउँहरूमा फुटबल एउटा गेम भइरहने, एउटा रोमाञ्चक पनि गेम हेर्नको लागि पनि सबैलाई ओहो भन्ने किसिमको माहौलमा चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि समाजमा जेसिसलाई चिनाउने एउटा बाटो पनि फुटबल हो कि, जस्तो जेसिस भनेको के हो भनेर धेरैलाई थाहा नहुन सक्छ। त्यो परिप्रेक्ष्यमा चाहिँ हामीले चाहिँ समाजमा जेसिसलाई चिनाउनको लागि पनि एउटा सामाजिक हिसाबले अलिक ठुलो कार्यक्रम केही गरौँ भन्ने उद्देश्यले फुटबल आयोजना गरेका हौँ र त्यो हामीले पायौँ पनि। 2 वर्ष अगाडि जुन गर्दाखेरि जेसिसलाई चिनाउने एउटा राम्रो सुअवसर पनि पायौँ। त्यसले गर्दाखेरि हामीले त्यसलाई कन्टिन्यू गर्ने हिसाबले यसपालि फुटबल गरेका हौँ। मेन सुरुको उद्देश्य भनेको चाहिँ सुरु कसरी आयो भन्दाखेरि चाहिँ हामी सामूहिक रूपमा बसेर एउटा चाडपर्व जस्तै गरी केही गरौँ न त भन्ने सोचले नै यो जेसिसमा फुटबललाई चाहिँ हामीले प्रवेश गराएका हौँ।
अब सबैभन्दा ठुलो धनराशिको चाहिँ चितवनमा सञ्चालन भएको आजसम्मको सबभन्दा ठुलो धनराशिको पुरस्कार प्रदान गरिने यो टुबोर्ग जेसिस बिकास रनिङ सिल्ड भनिया छ। कति छ पुरस्कार राशि चाहिँ हाम्रो आम दर्शक महानुभावहरूलाई पनि जानकारी गराइदिनुहोस् न।
पुरस्कार राशि अहिले यसपालि हामीले 6,06,000 रुपियाँ, 666, 6,06,666 रुपियाँ व्यवस्थापन गरेका छौँ।
600 6666 रुपियाँ।
यो चाहिँ सम्भवतः चितवनमा अहिलेसम्म भएको गेमहरूमध्ये सबैभन्दा ठुलो धनराशि हुन आउँछ।
अब म विकासमान श्रेष्ठजीतर्फ फर्कन चाहेँ। सबैभन्दा ठुलो धनराशिको यत्रो बृहत चाहिँ खेलकुद प्रतियोगिताको आयोजना गर्नुभयो, को को टिमहरूलाई निम्ता दिनुभएको छ, को को आउँछन् यो प्रतिस्पर्धामा?
धन्यवाद। यसको सबैभन्दा मुख्य प्रश्न नै यहीँनिर छ। ए लेभलका 8वटा जस्तै जावलाखेल, सरस्वती क्लब, सशस्त्र प्रहरी बल एफइएफ, सङ्कटा क्लब, Tribhuvan army, Nepal police club, Jhapa, Manang Marsyangdi, यी 8वटा ए लेभलका टिमहरू हुन् र मकवानपुर 11 र चितवन 11 क्षेत्रीय स्तरका छन् र लगभग 10वटा टिम गरेर चाहिँ 9 दिनको गेम हुने गर्छ। यो लेभलको चाहिँ उहाँहरूसँग चाहिँ हामीले चाहिँ मौखिक रूपमा पनि सम्झौता भइसकेको छ र अब केही दिनमा चाहिँ पत्रहरू पनि आउने उहाँहरूले जानकारी गराउनु भएको छ र लगभग लगभग 90% कन्फर्म पनि भइसकेको छ।
अब 9-10 दिनको यो खेल हुन्छ, बाहिरबाट आमन्त्रित क्लबहरू आउँछन्, उनीहरूलाई यहाँ राख्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो, फेरि पुरस्कार राशि पनि सर्वाधिक राख्नु भएको छ। अब टिकटको चाहिँ के छ नि व्यवस्था फेरि? अब आखिर नाफा घाटाको कुरा त आइ नै हाल्छ,
ठिक छ, यो चाहिँ हामीले अब एकदम न्यून रकममा, किनकि यो एउटा ए लेभलको क्याम्प पनि हो, हामीले फिल्मै हेर्न जाँदाखेरि पनि त अब एउटा 250 रुपियाँको चाहिँ टिकट काटेर चाहिँ हामीले हेर्ने गर्छौँ भने यो भनेको चाहिँ कहिलेकाहीँ एकदमै यो फुटबल भन्ने गेम पैसाले अर्थले मात्रै नगरिकन कि यो एन्फासँग पनि कोअर्डिनेट गर्न एकदमै गाह्रो। यसको लागि चाहिँ म अहिले फेरि तपाईँहरूसम्म, किनकि यो अहिले तपाईँको चाहिँ यो प्रचार प्रसार हो, यसबाट हामीले कसरी चाहिँ यसलाई अझ सहज बनाउन सकिन्छ भनेर म तपाईँलाई यो थप कुराहरू म गर्नेछु। र अहिले तपाईँको चाहिँ जुन यो ए लेभलको गेमहरूसँग खेलाउँदाखेरिको जुन कोअर्डिनेट गर्नुपर्ने छ, जस्तै अहिले कस्तो हुँदो रहेछ भने तपाईँको नेपाली खेलाडीहरू पनि बाहिर जाने, जस्तै अस्ट्रेलिया अहिले जस्तै तपाईँको अब 3 स्टार हामीले राख्न खोजेका थियौँ, 3 स्टार चाहिँ तपाईँको अहिले बङ्गलादेश जाँदैछ। अहिले धेरै खेलाडीहरू चाहिँ तपाईँको चाहिँ बाहिर गइराख्नु भन्ने कारणले गर्दा चाहिँ इभेन्टहरू भइराख्ने, त्यसले गर्दा चाहिँ उहाँहरूसँग तालमेलहरू मिलाउनै गाह्रो।
इभेन्टहरू भइरहने है।
त्यही भएर हामीले वर्ष 2017मा चाहिँ एकदमै भव्य र सभ्य रूपमा हामीले गेम सम्पन्न गरिसकेका छौँ। त्यसको नजिरले गर्दा पनि यस वर्ष हामीलाई चाहिँ खेलाउन अलिकति सहज भएको छ। वर्ष 2018मा पनि हाम्रो खेलाउने सोच थियो, तर यही एन्फासँगको कोअर्डिनेसन खेलाडीहरू बाहिर बढी इभेन्ट हुने भएको कारणले त्यो सहकार्य हुन नसकेको गरेर वर्ष 2018मा हामीले गर्न सकेनौँ र वर्ष 2019मा हामीले त्यसलाई फेरि रिपिट निरन्तरता दिने गरिरहेका छौँ।
अब म सूर्यभक्त अधिकारी सरतर्फ फर्कन चाहेँ। उहाँले सामान्य टिकटको कुरा पनि बताइसक्नु भएको छ। अब अहिले चाहिँ जमाना कस्तो आयो भने हरेक कुराहरू डिजिटल भएको छ, घरै बसेर पनि गेमको अपडेटहरू हेरिरहनु पाए हुन्थ्यो भन्ने चाहिँ आम खेलप्रेमी चितवनवासी मात्रै नभएर समग्र खेलप्रेमी नेपालीहरू विश्वभर छरेर बसेकालाई त्यो चाहना पनि छ। यहाँहरूले त्यसको केही व्यवस्थापन गर्नु भएको छ? जस्तो घरमै बसी बसी ल है टुबोर्ग जेसिस बिकास रनिङ सिल्डमा अहिले योको गेम भइरहेछ, अहिलेको ताजा स्कोर चाहिँ यस्तो छ भन्ने त्यस्तो केही गर्नु भएको छ कि छैन? मैले यो प्रश्न पनि सोधेँ यहाँलाई।
धन्यवाद। हामी भर्खर यो क्षेत्रमा बामे चढ्दैछौँ, हाम्रो बल्ल यो दोस्रो संस्करण हुन आउँछ। हामी त्यसलाई अलिकति डिजिटलाइज गर्ने चरणमा पनि छौँ। कस्तो छ भन्दाखेरि अब सामान्य हिसाबले फेसबुकमा एउटा पेज बनाएर दिनभरिका गतिविधि, अब त्यो दिनमा कसले बेस्ट प्लेयर अवार्ड पायो अथवा कति गोल भयो भन्ने किसिमका कुराहरू, दर्शकहरूको उपस्थिति कस्तो रह्यो भन्ने कुराहरू चाहिँ हामीले आफ्नै एउटा फेसबुक पेज डेभलप गरेर त्यसबाट चाहिँ पठाउने बाहिर मानिसहरूलाई एउटा हुन्छ नि, नेपालमा मात्रै नभएर बाहिर हुने मान्छेहरूले पनि कमसेकम जानकारी पाउने एउटा सामान्य सोच चाहिँ हामीले बनाएका छौँ।
फेसबुक पेज मार्फत इभेन्टको गतिविधिहरू अपडेटेड भइ नै हाल्छ हैन। अब प्रथम हुने अथवा उपाधि कप जित्नेले त 6,06,666 पाउने भइहाल्यो है। अब उपविजेतालाई के छ अनि त्यसभित्र पनि अरू केही क्याटेगोरीहरू छन् होला खेलाडीलाई पुरस्कृत गर्ने, त्यसको पनि फाइनल भइसकेको छ भने जानकारी दिनुहोस्, होइन भने पनि के के कुराहरू समेट्दै हुनुहुन्छ भनिदिनुहोस् न यहाँले।
लगभग तपाईँको पहिलो धनराशि त अब 6,06,666 भइहाल्यो र त्यसै गरी सेकेन्ड पुरस्कार चाहिँ 3,03,333 रुपियाँको रहेको छ र त्यसै गरी दिनदिनै जुन गेम हुन्छ बेस्ट म्यान अफ the म्याचलाई चाहिँ दिनको 10,000को दरले हामीले दिने गर्छौँ र बेस्ट टिमलाई 25,000 रुपियाँ र बेस्ट प्लेयरलाई चाहिँ 15,000 रुपियाँ दिने हामीले तय गरेका छौँ।
अब यसको सुरक्षा व्यवस्थाका कुराहरू हुन्छन्, अनि त्यसपछि सहज तरिकाले आम अवलोकनकर्ताहरूले गेम हेर्न पाउने पहुँचको व्यवस्थापनको कुरा पनि हुन्छ। त्यसको लागि चाहिँ अब स्वयंसेवकहरू यहाँहरू आफैले खटाइरहनु भएको छ अथवा सुरक्षा निकायसँग समन्वय भइरहेछ, के छ त्यो व्यवस्थापकीय पाटो चाहिँ?
हाम्रो जेसिसभित्र चाहिँ 75जना मेम्बरहरू छन्। हामी लगभग लगभग हामी यो डिभाइड एन्ड रुल्समा गएर 13वटा समिति हामीले बनाएका छौँ। 13वटा समितिमा हामीले 5-5जना गरेर हामीले छुट्याएका छौँ। त्यो अनुसारले जेसिसको मेन पावर पनि छ। 75जना भएर हामीले डिभाइड रुल्समा लिएर गएर हामीलाई काम गर्न सहज पनि हुन्छ। त्यसरी जाँदाखेरि हामीले त्यही अनुसार गरेका छौँ। अब प्रहरी प्रशासन भनेको त हामीले त्यो उहाँहरूको सपोर्ट लिनैपर्छ, किनकि प्रहरी प्रशासन भनेकै जनताको जीवधनको सुरक्षाको लागि हो होइन। तसर्थ हामीले उहाँहरूलाई पत्र पनि पठाइसकेका छौँ। हामीलाई यस गेम हुँदाखेरि चाहिँ यो मितिदेखि यो मितिसम्म हाम्रो गेम हुँदैछ, हामीलाई त्यस बेलासम्म चाहिँ यहाँहरूले चाहिँ सुरक्षाको लागि चाहिँ केही प्रहरी जवानहरू पठाउनुपर्छ भनेर हामीले उहाँहरूसँग चाहिँ समन्वय गरिसकेका छौँ। त्यसै गरी त्यो दिनमा चाहिँ हामीले जस्तै खेलाडीहरू ल्याउनको लागि चाहिँ खेलाडीहरू एउटा राष्ट्रको गहना हुन् होइन। उहाँहरूलाई आउँदाखेरि चाहिँ एउटा त्यो खालको चाहिँ गुड फिल होस् भनेर चाहिँ ट्राफिकलाई पनि हामीले पत्र पठाइसकेका छौँ र उहाँहरू जुन ठाउँमा बस्नुहुन्छ त्यहाँबाट उहाँहरूलाई चाहिँ हामीले खादा ओढाएर चाहिँ स्कटिङमा लिएर आउने व्यवस्था पनि हामीले गरेका छौँ।
खेलाडीहरूको सम्मानका लागि।
हजुर, सम्मान।
अब यो खेलको प्रतिस्पर्धा त आफ्नो ठाउँमा छँदैछ, 10वटा टिमको बिचमा प्रतिस्पर्धा हुन्छ, मुख्य आकर्षण भनेकै खेलको प्रतिस्पर्धा हो। अब सुरुवातमा औपचारिक कार्यक्रम पनि हुन्छ। खेलको आकर्षण बढाउन, सहभागीहरूको सङ्ख्या बढाउनलाई औपचारिक उद्घाटनमा अलि विशेष भिआइपी भिभिआइपीलाई ल्याउने पनि प्रचलन देखिन्छ क्या। हामी यहाँहरूले चाहिँ के गर्दै हुनुहुन्छ?
त्यसको तयारी भइरहेको छ। हामीले अहिले ठ्याक्कै यही भनेर उहाँ नै आउने भनेर कन्फर्म चाहिँ हामीले जस्तो अन्तिम चरणमा छौँ हामी। जब त्यो फाइनल हुन्छ अनि त्यसपछि बल्ल त्यसलाई चाहिँ बाहिर मिडियामा ल्याउँला होइन। अब समग्रमा कस्तो भन्दाखेरि यो चितवनकै गौरव बोकेको कार्यक्रम हो कि यो मात्र जेसिसको मात्र नभइकन चितवनभरिका सम्पूर्ण मान्छेहरूलाई चाहिँ सबैले आफ्नो अपनत्व हुने किसिमले हामीले जसलाई गेस्ट ल्याउँछौँ त्यसरी चाहिँ एउटा राम्रो मान्छे ल्याउँछौँ भन्ने चाहिँ हाम्रो विश्वास हो।
पक्कै पनि राम्रो प्रोफाइल बोक्नु भएको चाहिँ उद्घाटनको लागि आउनुहुन्छ होइन। अब यो 2017मा पनि यो कार्यक्रम गर्नुभयो प्रतियोगिता, त्यहाँबाट नि केही लेसन त पक्कै यहाँहरूलाई भयो। अब 18मा गर्ने भनेको अब विभिन्न प्राविधिक कारणले गर्न सकिएन, अहिले 19मा गर्दै हुनुहुन्छ। 2017मा गरेका अनुभवहरूलाई लिएर अथवा त्यसको पृष्ठपोषणबाट 2019मा अझै राम्रो गर्नका लागि चाहिँ के के कुराहरूको व्यवस्थापन परिवर्तन गर्नुभएको छ, अथवा 2017मा यो गेम हेरेका दर्शकहरूले अब 19मा आउँदा चाहिँ के कुराको व्यवस्थापनमा फरक पाउँछन् भनिदिनुहोस् न।
धन्यवाद। अहिले कस्तो छ भने तपाईँको वर्ष 2017मा त जुन हाम्रो सिनेटर बाबुराम रामदेवजी हुनुहुन्थ्यो, उहाँले एउटा राम्रो सोच लिएर आउनुभएको, आज उहाँको त्यो सोचबाट नै विकास भएर अहिले हामीले चाहिँ वर्ष 2019लाई पनि निरन्तरता दिइरहेका छौँ। र वर्ष 2017मा के थियो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जुन अहिले एउटा प्याराफिट छ, त्यो प्याराफिट चाहिँ त्यतिखेर चाहिँ एकदम थोरै मान्छेले गर्ने, धेरै ठाउँमा गेम हुने भएको कारणले गर्दा अरू अरू ठाउँमा गएर हामीले त्यो वर्ष चाहिँ प्याराफिट राख्न सकिरहेको थिएनौँ। अहिले यस वर्ष चाहिँ हामीले प्याराफिट राखेका छौँ, जसले हेर्ने दर्शकलाई चाहिँ ठाउँमा आनन्दले बसेर चाहिँ हामीले हेर्न सक्छौँ होइन। र म के पनि भन्न चाहन्छु, हजुर, अस्थायी हामीले लगभग अहिले तयार पनि गरिसकेका छौँ।
अस्थायी प्याराफिटको व्यवस्था हुन्छ त्यहाँ। ओके।
हाम्रो लगभग चौरको तपाईँको 90% काम चाहिँ सिद्धिसकेको पनि छ। टिनको बारहरू लगाउने, त्यसपछि लाएर तपाईँको प्याराफिटहरू भयो, त्यहाँ बस्ने जुन ग्राउन्डको मेन्टेनेन्सहरू भयो, यो सम्पूर्ण इत्यादि कुराहरू हामीले गरिसकेका छौँ। अब लगभग लगभग 10% बाँकी छ। आजभोलिमा हामीले त्यो पनि सिद्ध्याउने काम गर्छौँ। र हामीले जुन आउने दर्शकहरूलाई चाहिँ सजिलो होस् भन्ने हेतुले चाहिँ तपाईँको ठाउँ ठाउँमा जस्तै अब होटलहरूमा भयो, अलिक चलेको होटलहरूमा भयो, सङ्गम चोक पुलचोकमा भयो, टिकट लिँदाखेरि चाहिँ भिड नहोस् भनेर चाहिँ अब हामी के कार्यक्रम स्थलमा पनि त दुइटा त भइहाल्छ, तर त्यसको बावजुद पनि यो ए स्टोरको गेम भएको कारणले गर्दा चाहिँ आउँदाखेरि मान्छेलाई भिडभाड होला, कोचाकोच होला होइन, त्यो खालको समय पनि उहाँको खर्चिलो नहोस् भन्ने हिसाबले चाहिँ हामीले चार ठाउँमा चाहिँ टिकटको बुकिङ गर्ने व्यवस्था पनि मिलाएका छौँ।
त्यो चार ठाउँ चाहिँ के के एकपटक फेरि भनिदिनुहोस् न दर्शक महानुभावहरूलाई।
हामीले तपाईँको जस्तै पुलचोकमा हामीले सूर्यभक्तजीको चाहिँ सोनी इलेक्ट्रोनिक्स छ, त्यहाँ अगाडि राख्छौँ। र त्यसै गरी हाम्रो सङ्गम चोकमा प्रकाश, हाम्रो जेसिसको पूर्व अध्यक्ष पनि हुनुहुन्छ प्रकाश पौडेल दाई, उहाँको दोकान अगाडि पनि हामीले टिकटको एउटा बुकिङ गर्ने व्यवस्था गर्छौँ र दुईवटा त कार्यक्रम स्थलमा नै भइहाल्यो।
यसरी चाहिँ अब गेम हेर्न जाँदै गर्दा बाटोमै टिकट लिएर जान पनि पाइयो भिडभाड व्यवस्थापनको लागि, यो निकै राम्रो कुरा।
हजुर,
त्यसमा कस्तो रह्यो भन्दाखेरि अघिल्लो पटक हामीले जुन फुटबल गरेका थियौँ 2017मा, त्यो बेलामा चाहिँ मान्छेहरूको एकदम लामो लाइन भइदियो कि जुन बेलामा जस्तो अन्तिम अलिकति रोमाञ्चक हुने गेमहरू, अलिकति महत्त्वपूर्ण गेमहरूमा चाहिँ मान्छेहरूको फ्लो एकदमै धेरै रह्यो अनि हामीलाई टिकट बेच्न पनि समस्या भयो होइन। त्यो हिसाबले पाठ के सिकियो भन्दाखेरि कमसेकम त्यहाँ आएर मान्छे उभिएर टाइम लस गर्नुभन्दा त आउने नाकाहरूमा जुन हुन्छ नि बजार क्याम्पसहरू छिर्ने ठाउँहरूमा चाहिँ हामीले टिकट राखिदियौँ, टिकट घर भनेर टिकट बेच्ने व्यवस्था गरिदियौँ भने उहाँहरूले सहज प्रवेश त पाउनुभयो नि। त्यो हिसाबले चाहिँ यसपालि हामीले खास चाहिँ टिकट घरलाई चाहिँ अलिकति व्यवस्थित गर्न खोजिरहेका छौँ।
अब सुरेश सर, जस्तो भर्खरै दसैँ सकियो, सकि पनि सकेका छैन अझै, दसैँ हाम्रो गाउँघरमै छ। अब धेरैलाई यो चाडपर्वकै रौनक थियो, कतिपयलाई त यस्तो यो बृहत खालको गेम हाम्रो चितवनमा क्याम्पसहरूमा हुँदैछ भन्ने थाहै छैन। मार्केटिङ भनौँ न, प्रचार प्रसार पनि हरेक कुराको लागि महत्त्वपूर्ण भइ नै हाल्छ। अब यसरी हाम्रो यो अन्तर्वार्ताबाट पनि कतिपयले जानकारी हासिल गर्नुभएको छ। अरू चाहिँ जस्तो आम खेलप्रेमीहरूलाई सुसूचित गर्नका लागि यस्तो ठुलो गेम हुँदैछ है, ल है जानुपर्छ भनेर उहाँहरूलाई जानकारी दिनका लागि प्रचार प्रसारको व्यवस्थापन चाहिँ अरू के के गर्नुभएको छ?
प्रचार प्रसार चाहिँ अब हामीले एक किसिमको सुरुमै जब जुन दिन हामीले सबै कुरा फाइनल गऱ्यौँ त्यही दिनमा चाहिँ पत्रकार सम्मेलन गरेर सम्पूर्ण चितवनमा रहनुभएका नेसनल तथा लोकल मिडियाका साथीहरूलाई बोलाएर त्यसलाई बाहिर ल्याउने काम गरिसकेका छौँ। यस माध्यमबाट पनि धेरै मानिसहरूले थाहा पाइसक्नु भएको छ, हामीलाई सोधिरहनुहुन्छ कहिलेबाट गेम हुँदैछ, के भइरहेको छ तयारी भनेर सोधिरहनुहुन्छ। सँगसँगै यसपालि हामीले अलिकति फरक, पहिलाको भन्दा फरक के गर्यौँ भन्दाखेरि यसपालि हाम्रो सह आयोजकको रूपमा चाहिँ जिल्ला फुटबल सङ्घ पनि रहेको छ, चितवन जिल्ला फुटबल सङ्घ पनि रहेको छ।
ओके।
उहाँहरूको आफ्नै किसिमको नेटवर्क छ। उहाँहरूको आफ्नै किसिमको नेटवर्क भइसकेपछि उहाँहरूले पनि आफ्नो किसिमले गर्ने कुराहरू सर्कुलर हुने कुराहरू रहि नै रहेको छ।
तलसम्म सर्कुलर हुन्छ हैन?
त्यो बिचमा अब हामी चाहिँ कस्तो भन्दाखेरि बिचमा दसैँ आयो, मान्छे सबैजना आफ्नो काममा व्यस्त हुने होइन, त्यसले गर्दाखेरि अब बल्ल हामी मिडियामा आजको दिनदेखि हामी चाहिँ बल्ल मिडियामा जाने, अब बिस्तारै सबै मिडियाहरूमा एउटा विज्ञापन बजाउने, त्यसपछि हामीले पोल ब्यानरहरू, अरू तुल ब्यानरहरू, रोड क्रस ब्यानरहरू लगाउने किसिमको तयारी अब बल्ल युद्ध स्तरमा चाहिँ हाम्रो काम अगाडि बढिरहेको छ।
अहिलेसम्म त दसैँले नै अल्झाए पनि हैन? ओके, म जेसिस अध्यक्षज्यूप्रति आउन चाहेँ। फेरि अलिकति जेसिससँग कनेक्ट गरौँ न यो खेललाई। 2017मा यस्तै खालको एउटा कम्पिटिसन गर्नुभयो, यो बिचमा 18मा अनि त्यसपछि अहिले 19सम्म आइपुग्दा पनि हाम्रो नारायणगढ जेसिसले चाहिँ खेल क्षेत्रको विकासको लागि, प्रवर्धनको लागि अरू पनि केही एक्टिभिटिजहरू गर्यो कि के छ स्थिति चाहिँ?
हाम्रो नारायणघाट जेसिसको चाहिँ मूल मोटो भनेको चाहिँ तपाईँको चाहिँ विशेष गरेर चाहिँ हामी ट्रेनिङहरूमा फोकस गर्ने गर्छौँ कि, किनकि हामी जेसिसलाई एउटा महान विश्वविद्यालय सम्झिन्छौँ। किनकि हामी ट्रेनिङहरू जस्तै तपाईँको भाषण कला, तपाईँको जस्तै अब यो मिडियामा चाहिँ तपाईँको चाहिँ जुन एमसीहरू गर्ने भयो, तपाईँको चाहिँ अब हामी बाहिरबाट जस्तै प्यारेन्टिङहरू ट्रेनिङहरू भयो, यो हामीले खास जेसिसले मुख्य दिने भनेको ट्रेनिङ हो। खास यो हाम्रो खेल हाम्रो जेसिसको चाहिँ तपाईँको खास बनाउने भनेको नै व्यक्तिलाई हो, व्यक्तिलाई फोकस गर्ने हो हामीले भनेको चाहिँ। तर हामी जुन हाम्रो चारवटा क्षेत्र अन्तर्गत समुदाय छ, समुदायमा रहेर पनि हामीले के गर्न सक्यौँ भने अझ जेसिसलाई चिनाउन सक्छौँ हामीले हाम्रो संस्थामा, किनकि हाम्रो संस्थामा हामीले बस्दाखेरि हामीलाई धेरै कुराहरू सिकाएको हुन्छ नि त होइन। त्यही भएर हामीले संस्थामा चाहिँ आबद्ध भइसकेपछि हामीले पनि संस्थालाई केही दिनुपर्छ है भनेर संस्थाको गरिमा चाहिँ अझ उच्च बनाउनको चाहिँ निमित्त चाहिँ हामीले जुन एउटा चाहिँ यो राष्ट्रिय स्तरको गेम गर्दै गर्दाखेरि यसले त धेरै ठाउँका मानिसहरूलाई पनि त्यहाँ धेरैभन्दा धेरै 6-7 हजारजना मानिसहरू रहने हुन्छन्, त्यसले गर्दा एउटा कोलाबोरेसन हुन्छ र त्यहाँ इन्भेस्ट पनि हुन्छ, जसले गर्दा चाहिँ हामीले जेसिसलाई अझ माथि उठाउन सक्छौँ। त्यस कारणले गर्दा पनि यो खेलहरू गर्दाखेरि चाहिँ एउटा ठाउँलाई पनि चिनाउने र एउटा संस्थाको पनि गरिमा चाहिँ बढाउने भएको कारणले गर्दा हामीले यसलाई चाहिँ निरन्तरता दिएका हौँ।
अब यो विभिन्न खालको ट्रेनिङहरू आयोजना गर्ने कुरा पनि गर्नुभएको छ। कतिपय त दर्शक श्रोताहरूलाई थाहा नै हुँदैन कि जेसिसको मेम्बरसिप कसरी लिन सकिन्छ, अथवा मलाई पनि जेसिसको मेम्बर बन्नु मन थियो, के गर्ने होला, त्यसको के छ होला प्रावधान भन्ने लाग्या हुनसक्छ। नारायणगढ जेसिसको अध्यक्ष हुनुको नाताले स्पष्ट तरिकाले बुझ्ने गरी भनिदिनुहोस् न, यदि कोही युवालाई जेसिसको सदस्य बन्नु मन लाग्यो कसरी त्यहाँसम्म आइपुग्ने?
मेन त कस्तो हुँदो रहेछ, जस्तै म जेसिसमा लाएँ, अब जस्तै हाम्रो अहिले प्रचार प्रसार समितिका संयोजक सूर्यभक्तजी हुनुहुन्छ होइन, अब मेरो पछाडि मेरो साथीहरू हुनुहुन्छ, जस्तै उहाँको पछाडि उहाँको साथीहरू हुनुहुन्छ। खास नजिकबाट चाहिँ देखिने चिनिने भनेको त अब मैले के गर्दैछु भने मेरो नजिकको साथीले चिन्छ नि त होइन। त्यो कारणले गर्दा ए जेसिसमा यस्तो हुँदो रहेछ भनेर जुन हामी कार्यक्रममा जान्छौँ, हामी कार्यक्रममा बोल्छौँ होइन, जुन हामी जेसिसमा जानुभन्दा अगाडि हामी जिरो नै थियौँ होइन, आज जेसिसमै गरेर चाहिँ हामीले मान्छेको अगाडि बसेर चाहिँ स्पिच दिन सक्ने, सोसाइटी के हो, संस्कार के हो, व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने कुराहरू, सम्पूर्ण कुराहरू हामीलाई जेसिसले सिकाउँछ। र हामीमा त्यो फरक देखेपछि हामी पछिको साथीहरूले पनि त्यो सिक्छन्, ए यहाँ आज यहाँ आउँदाखेरि त यो मान्छे यस्तो थियो, आज आएर चाहिँ यो परिवर्तन भयो भनेर उहाँहरूलाई पनि कस्तो हुन्छ भने एउटा जिज्ञासा हुँदो रहेछ। अनि त्यसपछि ल अध्यक्षज्यू हामी पनि यो संस्थामा चाहिँ आबद्ध हुनु पऱ्यो भनेर उहाँहरूले चाहिँ विशेष गरी त्यसरी आवेदन गर्नुहुन्छ र हामीले त्यसरी लेख्छौँ। र त्यो मात्र नभइकन विशेष गरी भनेको चाहिँ तपाईँको चाहिँ जस्तै हरेक वर्ष अथवा 2-3 वर्षको एकचोटि चाहिँ त्यहाँभित्र हाम्रो पनि अब निर्वाचन आयुक्तज्यूहरू हुनुहुन्छ, पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर चाहिँ अब जेसिसमा चाहिँ हाम्रो मेम्बरहरू कति छन्, अझ हामीले अब यसलाई थपघट कसरी गर्नुपर्ने हो भनेर चाहिँ निर्वाचन आयुक्त प्लस हाम्रो पूर्व अध्यक्षज्यूहरू र अध्यक्ष लगायत सम्पूर्ण बोर्डको साथीहरू चाहिँ बसेर चाहिँ हामीले चाहिँ अब यो समयमा चाहिँ हाम्रो मेम्बरसिपहरू अलिक कम छ, हामीले अलिकति बढाउनुपर्छ भनेर हामीले चाहिँ एउटा पत्र पत्रिका मार्फत पनि हामीले त्यसलाई आह्वान गर्छौँ र त्यो मार्फत चाहिँ आउने गर्दछ।
ए भन्नाले त्यसको ठ्याक्कै टाइम टेबल अनुसार यति बेला यो भन्ने चाहिँ अलि हुँदैन हैन, आवश्यकता अनुसार हुन्छ, संस्थाको आवश्यकता अनुसार।
टाइम हजुर हुँदैन, आवश्यकता हुन्छ। हजुर हजुर।
ओके, म सूर्य सरतिर आउन चाहेँ। अब यो यहाँहरू जेसिसमा लागेर विभिन्न खालको सोसल मुभमेन्टमा इन्भल्भ हुँदै हुनुहुन्छ हैन, व्यक्तित्व विकासहरू धेरै कुरा अध्यक्षज्यूले नि भनिहाल्नुभयो। यो ठ्याक्कै खेल क्षेत्रमै हात हालौँ, यति ठुलो टुर्नामेन्ट गरौँ, यसले केही राम्रो हुन्छ भन्ने चाहिँ के देख्नुभयो के खास यो जेसिसमा रहेर आबद्ध भइरहँदा र यत्रो ठुलो बृहत खालको गेम आयोजना गर्नुभयो? फेरि मेरो जिज्ञासा यहाँलाई।
गेमतिर मात्रै नभइकन जस्तो हामीले केही समय अगाडि मात्रै नेपाल अधिराज्यभरका जेसिसका युवाहरूलाई समेटेर एउटा नेसनल टट भनेको ट्रेनिङ जो दिन इच्छुक हुन्छ उहाँहरूको लागि एउटा ट्रेनिङ कार्यक्रम राखेका थियौँ। हाम्रो मेन मोटो भनेको ट्रेनिङ मात्रै हो। जेसिसमा जस्तो बाहिरबाट हेर्दाखेरि यो एउटा इन्टरनेसनल सोसियल अर्गनाइजेसन भन्छ मान्छेहरूले होइन, अरू त्यस्तै कम्पेरिटिभली अरू त्यस्तै संस्थाहरूसँग कम्पेयर पनि गर्छ होइन, यो भनेको सबै पैसा विदेश जाने संस्था यस्तो भनेर मान्छेले भन्छ। तर जेसिस बिल्कुल फरक छ। हामीले जो म सुरुमा प्रवेश गर्दाखेरि पनि मैले पनि सोच्थेँ होइन, सबैजना एउटा कार्यक्रमहरूमा हिँडिराख्ने, कहिले विदेश जाने कहिले के गर्ने, मान्छेले हेर्दाखेरि फरक थियो नि त। तर त्यहाँ आइसकेपछि मैले आफूले के फिल गरेँ भन्दाखेरि हामीलाई त त्यहाँनिर त महिनामा एउटा ट्रेनिङ दुईवटा ट्रेनिङ हुन्छ, त्यो पनि कस्तो भन्दाखेरि एकदम खारिएको मान्छेबाट ट्रेनिङ पाउँछौँ हामी होइन। हामी त्यो गर्दै गर्दा पनि यो फुटबल पनि एउटा ट्रेनिङ रहेछ। जस्तो 2017मा ट्रेनिङ यो फुटबल हुँदाखेरि म चाहिँ त्यसको त्यति बेलाको आर्थिक संयोजक थिएँ। त्यो बेला त्यो गर्दाखेरि चाहिँ हाम्रा पछाडि रहेका धेरै युवा साथीहरूलाई चाहिँ हामीले एउटा किसिमको ट्रेनिङ दियौँ नि त। हरेक कुराहरू व्यवस्थापन गर्नु आफैमा गाह्रो छ नि, त्यो व्यवस्थापन गर्ने ट्रेनिङ त्यहाँबाट हामीले पायौँ होइन। ट्रेनिङ लिने संस्था भइकन पनि फुटबललाई चाहिँ कस्तो भन्दाखेरि हामी आफ्नो हिसाबले व्यक्तिगत आफ्नो हिसाबले चाहिँ सबैसँग चिन्यौँ अथवा चिनिएनौँ आफ्नो ठाउँमा छ, तर फुटबल भइसकेपछि हामीलाई हेर्ने दृष्टिकोण, जेसिसलाई समाजले हेर्ने दृष्टिकोण त अलिकति फरक होला।
एउटा लिडरसिप जस्तो पनि क्रिएट हुने भयो नि हैन?
त्यो बेलासम्म फुटबल धेरै संस्थाहरूले गरिसक्नु भएको थियो, तर त्यो बेलामा जेसिसले गरेको फुटबल हामी आफूले भन्नुभन्दा पनि धेरै समाजका मान्छेहरूले भन्नुभयो कि ओहो यस्तो हुँदो रहेछ गेम गरिसकेपछि भन्ने किसिमको हामीले त्यो बेला पनि पाएका थियौँ। त्यसले गर्दाखेरि कस्तो भन्दाखेरि अब ट्रेनिङ एउटा पाटो रह्यो। फुटबल गर्नुको उद्देश्य चाहिँ समाजमा जेसिसलाई चिनाउने, हामी बिल्कुल यहाँबाट कमाउन आएका होइनौँ। यो जेसिस कप फुटबल जुन गरिरहँदाखेरि हामीले कमाउने भनेको एउटा नाम नै कमाउने हो। हामीलाई यहाँबाट कमाएर धेरै ठुलो उपलब्धि केही पनि गर्नु छैन र फुटबलबाट जति पैसा बचत हुन्छ त्यो पैसा हामीले जस्तो चितवनको अलिकति पर रहेको कोरिन्टा नजिक जेसिस गाउँ भनेर एउटा तपाईँको भूकम्प गएको बेलामा त्यहाँ केही घरहरू भत्किएका थिए, 20-25वटा घरहरू हामीले बनाइदिएका छौँ, जेसिस गाउँ भनेर डेभलप गरेका छौँ। त्यस्तै गरी यसपालि पनि हामीले त्यो सोच बनाएका छौँ, हाम्रो पैसाबाट केही बचत यदि भयो भने, किन भन्दाखेरि गेम हो, हामीलाई धेरैले माया गर्नुभएको छ, स्पोन्सरहरू आएको छ, सहयोग आएको छ होइन। हामीले यसपालि केही त्यस्तै केही कार्यक्रम गर्ने सोच बनाएका छौँ, जुन कुराहरू हामी गेममा आइसकेपछि त्यो कुरालाई एनाउन्स पक्कै पनि गर्नेछौँ।
यसको सेभिङलाई चाहिँ केही सोसल एक्टिभिटिजमा इन्भेस्ट गर्ने योजना पनि।
त्यसलाई म अझ प्रश्न पारिदिन चाहन्छु है। त्यसमा चाहिँ के हो भने अझै हामीले चाहिँ जुन यो गेम खेल्न हाम्रो मुख्य उद्देश्य भनेको नै बच्चादेखि सानो बाल्यकालदेखि चाहिँ क्याम्पसमा जुन अवस्था छ नि अहिलेसम्मको त्यो अवस्थामा कुनै परिवर्तनहरू छैन। त्यही भएर आफू बाल्यकाल जस्तो छ जस्ताको त्यस्तै छ।
त्यस्तै खुला चौर जस्ताको त्यस्तै छ।
हरेक वर्ष गेम हुन्छ, गेम आउँदा मात्रै त्यसको अलिकति चाहिँ सरसफाइ हुने गर्छ, त्योभन्दा बिल्कुल केही पनि हुँदैन। त्यही वर्ष मैले वर्ष 2019मा अध्यक्ष हुँदै गर्दाखेरि आफ्नो कार्यकालमा मान्छेलाई एउटा चाहिँ नजिर होस्, मान्छेको एउटा त्यहाँ दृष्टि परोस् भन्ने उद्देश्यले चाहिँ मैले अहिले जुन गेमबाट चाहिँ हाम्रो यो 67.5 लाख जति लगभग चाहिँ तपाईँको चाहिँ यसको कुल बजेट रहेको छ र यसमा चाहन्छु तपाईँको चाहिँ 62 जति खर्च भयो भने 5-7 लाख रुपियाँ बढाउने हाम्रो उद्देश्य रहेको छ। यदि त्यो भयो भने मैले चाहिँ त्यहाँ एउटा तपाईँको जस्तै अहिले तपाईँको प्याराफिट त हाम्रो अस्थायी हो नि त, यो सधैँ अस्थायी मगाइराख्नु पर्ने, फेरि यो अरू ठाउँमा गेम भयो भने फेरि यहाँ नआउने, त्यसले गर्दा वर्ष 2000मा यो मलाई एउटा एकदमै भित्र चाहिँ फड्को परेको थियो कि।
हो।
तर यो वर्ष मैले गर्न सक्यो भने मान्छेको दृष्टि त्यहाँनिर पर्छ, म सुरुवात मात्रै गर्छु, किनकि एउटै व्यक्ति जेसिस भनेको त एक व्यक्ति एक पद एक कार्यकाल हो जम्मा, मैले मात्र गर्न त त्यो सक्दिनँ, मैले स्टार्टिङ गर्छु, त्यसपछि गर्दा सबैको चाहिँ नजर पर्छ, त्यसपछि त्यसको विकास हुन्छ भन्ने मूल उद्देश्य हाम्रो त्यो हो। र 100मा तपाईँको 50% जति हामीले तपाईँको क्याम्पस निर्माणमा लगाउँछौँ। त्यसै गरी हाम्रो प्रचार समितिले भन्नुभयो जस्तै हाम्रो चाहिँ वर्ष 2015मा चाहिँ हामीले तपाईँको चाहिँ जेसिस गाउँ भनेर हामी जेसिसकै साथीभाइहरूको हातेमालोमा सबैले आफआफ्नैबाट आर्थिकहरू सङ्कलन गरेर हामीले 8वटा घरहरू निर्माण गरेका छौँ। त्यहाँ चाहिँ हामीले चाहिँ 20% जति चाहिँ तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ उहाँहरूलाई के कस्तो खालको चाहिँ त्यहाँ अब आवश्यक चिजहरू छ उहाँहरूसँग चाहिँ सोधपुछ गरेर हामीले त्यो कुराहरू पनि त्यहाँनिर चाहिँ पूर्ति गर्छौँ। र त्यसै गरी धुर्मुसुल्दु फाउन्डेसन अहिले जुन निर्माण हुन गइरहेको छ त्यसमा केही पर्सेन्ट हामीले सक्दो केही गर्न सकिन्छ, त्यहाँ पनि बसेर हामीले केही गर्नेछौँ। र अरू व्यवस्थापन चाहिँ हामीले जेसिसमा पनि त हाम्रो चाहिँ अब आफ्नो अफिस कोठाहरू छ, त्यहाँनिर त्यहाँ बसेर हामीले के के कुराहरू गर्नुपर्ने हुन्छ त्यो कुराहरू चाहिँ हामीले त्योबाट बचेको पैसाले त्यो पनि गर्दैछौँ। र विशेष गरी यो वर्ष चाहिँ के सहज र सरल भएको छ भने जस्तै विकास रनिङ सिल भनेको तपाईँको 35देखि 40 वर्षसम्म पुरानो पृष्ठभूमि बोकेको एउटा संस्था हो, उहाँहरूसँग आज समन्वय गरेर गर्नु पाउनु भनेको हाम्रो लागि एउटा गौरवको विषय पनि हो होइन। आज 35-40 वर्ष भनेको त जोक होइन।
कुनै चाहिँ यो वर्षसम्म निरन्तरता गर्नु भनेको होइन, म उहाँहरूलाई सल्युट पनि गर्दछु, किनभने आज उहाँहरूले यो समयसम्म आएर पनि उहाँहरूले यहाँसम्म चाहिँ निरन्तरता दिइराख्नु भएको छ। है उहाँले भने जस्तै गरेर वर्ष 2017मा हामीले जुन खालको एउटा राम्रो म्यानेजमेन्ट गरेर राम्रो व्यवस्थापन गरेर चाहिँ एउटा सभ्य र भव्य रूपमा हामीले सम्पन्न गरिसकेका थियौँ। आज उहाँहरूले त्यही फलस्वरूप उहाँहरूले चाहिँ त्यो बेलामा जेसिसले चाहिँ नारायणघाट जेसिसले त यस्तो राम्रो व्यवस्थापन गरेर चाहिँ गर्न सक्छ है भनेर जुन समाजमा एउटा राम्रो खालको चाहिँ सकारात्मक म्यासेज गएको थियो, त्यो म्यासेजले गरेर नै आज उहाँहरू हामीसँग मर्ज भएर चाहिँ यो गेम सम्पन्न गरौँ न भनेर चाहिँ उहाँहरूले प्रस्ताव राख्नु भएको भएर चाहिँ आज हामी के अरे मर्ज भएर पनि हामीले गरिरहेका छौँ। तर हामीलाई गर्व के मानेमा छ भने 35-40 वर्षसम्मको एउटा अनुभव हो नि त, अनुभवभन्दा सबै ठुलो कुरा त केही पनि हुँदैन। आज उहाँहरू संरक्षकको रूपमा बसेर चाहिँ हामीले गर्न पाउँदाखेरि हामीलाई यस गेम सम्पन्न गर्न अझै सहज हुने र त्यसै गरी चाहिँ तपाईँको चाहिँ चितवन जिल्ला फुटबल सङ्घकालाई पनि हामीले सहआयोजकको रूपमा रहेका छन् र उहाँ हुने हाम्रो चाहिँ श्रीकृष्ण कार्की अनि हाम्रो प्रवीण जोशी, विनोद लामाज्यूहरू चाहिँ हाम्रो चाहिँ पदाधिकारीहरू हुनुहुन्छ। उहाँहरूसँग समन्वय गर्दाखेरि पनि हामीलाई अझ सहज हुने भएको भएर यसपालि चाहिँ हामीले चाहिँ विकास रनिङ सिल प्लस त्यो सहआयोजकको रूपमा चाहिँ चितवन फुटबल सङ्घलाई लिएर पनि हामीले यस वर्ष गरिरहेका छौँ र यसले गरेर लाग्छ धेरै नै सहज र सरल हुन्छ भन्ने, व्यवस्थापनमा सहज र सरल हुन्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ।
अब उहाँले यो आयोजना गर्दाको कोअर्डिनेसनका कुराहरू पनि बताइसक्नु भएको छ र सहयोगी केही व्यक्तिहरूको नाम पनि लिइसक्नुभयो, संस्थाको पनि। 60-70 लाखको प्रोजेक्ट जुन पाए त्यही संस्थाले त यो कल्पनै गर्न सक्दैन।
एकदम
यति ठुलो प्रोजेक्ट यहाँहरूले ह्यान्डलिङ गर्दै हुनुहुन्छ, व्यवस्थापन गर्दै हुनुहुन्छ। केही फाइनेन्सियली सपोर्ट पनि भइरह होला कतिपय सङ्घ संस्थाहरू, दात्री निकायहरूबाट अथवा प्रायोजक सङ्घ संस्थाहरूबाट। केहीको नाम लिनुपर्दा केही महत्त्वपूर्ण सङ्घ संस्थाहरूको हामी यहाँ सम्झन सक्छौँ यति बेला?
हामीलाई मेन स्पोन्सरको हिसाबले टुबोर्गले हामीलाई मेन स्पोन्सर गरेको छ। यस्तै गरी टुबोर्ग सँगसँगै हामीलाई धेरै संस्थाहरूले सहयोग गर्नुभएको छ। यो एउटा दुईवटा संस्थाले मात्रै सपोर्ट गरेर यो 60-65 लाख रुपियाँ हामीले जुटाउन सक्ने अवस्थामै हुन्थेनौँ। त्यस्तै गरी तपाईँको नेपाल टेलिकम सँगसँगै अरू धेरै संस्थाहरू हुनुहुन्छ, जस्तो हामीलाई गेट स्पोन्सर गर्नुभएको छ सेन्ट्रल कलेजले,
होइन, अहिले सरी फेरि म आफ्नो कुरा राखेँ उहाँ पनि यसमा अलिकति म गतिविधि बढी भएको कारणले गर्दा चाहिँ हाम्रो कस्तो भयो भन्दाखेरि हाम्रो अलिकति त्यतिखेर चाहिँ कम्युनिकेसन उ भयो, त्यो कारणले गर्दा चाहिँ यो चाहिँ हाम्रो विशेष गरी चाहिँ तपाईँको चाहिँ मेन स्पोन्सर चाहिँ हाम्रो टुबोर्ग भएको कारणले गर्दा चाहिँ गेट हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँको सेन्ट्रल कलेजसँग चाहिँ गेट बनाउने उसमा हाम्रो तय भएको थियो।
भन्दैनस् न।
तर मेन स्पोन्सरले नै सम्पूर्ण कुराहरू गर्ने भएको कारणले गरेर चाहिँ तपाईँको गेट स्पोन्सरदेखि लिएर तपाईँको जुन हाम्रो स्टेज स्पोन्सरदेखि लिएर आएर चाहिँ सम्पूर्ण कुराहरू चाहिँ हाम्रो टुबोर्गले नै गर्छन्।
टुबोर्गले गर्ने हो,
र त्यसै गरी चाहिँ तपाईँको सपोर्टको रूपमा चाहिँ हाम्रो नेपाल टेलिकम पनि छ, त्यसै गरी ब्रिटिस कलेज पनि छ, त्यसै गरी तपाईँको चाहिँ यो हाम्रो सेन्ट्रल कलेज पनि छ, एम्प्लिफाई भन्ने पनि उहाँको आफ्नो चाहिँ प्रोडक्ट जुन उहाँले नै आफ्नो आफैले पनि यसको चाहिँ स्पोन्सर लिएर
एम्प्लिफाई।
स्पोन्सरसिप गर्नुभएको छ।
आउनु भएको थियो। त्यसै गरी चाहिँ तपाईँको अब बजारमा अलिकति राम्रो आफ्नो बाल्यकालदेखि नै यही ठाउँ भएको कारणले गरेर धेरै रिलेसन र पिआर पनि अब अलिकति धेरै सहयोगको भएको कारणले गर्दा चाहिँ धेरैभन्दा धेरै व्यक्तिगत सहयोग गर्ने मेरो दाजुभाइ अब मामाहरू पनि हुनुहुन्छ, उहाँले आफ्नो व्यक्तिगत रूपमा पनि सहयोग गर्नुभएको।
व्यापार व्यवसाय गर्नुभएका धेरैको सहयोग छ। यो समग्र नारायणगढ चितवनवासीकै कार्यक्रम भयो, धेरैको इन्भल्भमेन्ट छ यसमा, होइन?
हजुर हजुर हजुर।
अब हामी अन्त्य अन्त्यतिर छौँ कार्यक्रममा, भर्खरै बसे जस्तो लाग्छ, करिब करिब अब कार्यक्रमको समय सकिँदैछ। अब अन्त्यमा अहिले हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरू हुनुहुन्छ, कालिका एचडी टेलिभिजनबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ, यसै गरी विभिन्न सामाजिक सञ्जालहरूबाट, युट्युबबाट पनि हेरेर धेरै कुराहरू बुझिसक्नु भएको छ यो कार्यक्रमको विषयमा। अन्त्यमा यहाँहरूले थोरै थोरै केही कुरा राखिदिनुहोस् सहभागिताका लागि अथवा यो खेलको मूल मोटोको विषयमा अन्त्यमा केही धारणाहरू राखिदिनुहोस् न, म उहाँबाटै सुरु गरेँ।
विशेष गरी कालिका एचडीप्रति म आभारी छु। हामीले जुन यो 2019मा चाहिँ एउटा फुटबलको रौनक चितवनमा ल्याउनुपर्छ भन्ने हिसाबले एउटा बृहत् फुटबल प्रतियोगिता आयोजना गर्न लागिरहेका छौँ। यसको सम्पूर्ण जानकारीहरू तपाईँहरूले जुन किसिमले दिने प्रयास गर्नुभयो, यसप्रति म विशेष तपाईँ र तपाईँको टिम सम्पूर्णप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। र यही तपाईँहरूको मिडिया मार्फत नै म सम्पूर्ण फुटबल प्रेमी महानुभावहरूलाई हामी यही आउँदो 30 गतेबाट क्याम्पस चौरमा एउटा स्तरीय गेम हेर्ने व्यवस्थापन गरिरहेका छौँ, त्यसको लागि जुटिरहेका छौँ। गेम हेर्नको लागि आउनुहुनेछ भन्ने पूर्ण अपेक्षाका साथ तपाईँहरू चाहिँ सबै क्षेत्रबाट आउनुहोला भन्न चाहन्छु। धन्यवाद।
अन्त्यमा अध्यक्षज्यूले केही छिटपुट कुरा छन् भने राखिदिनुहोस्।
धन्यवाद। म यहाँहरूलाई सम्पूर्ण के भन्न चाहन्छु भने हामीले घरमै बसेर होस् एउटा सानो दसैँ तिहारको फङ्सन प्रोग्राम गर्दाखेरि त कति गाह्रो हुन्छ भने अहिले यत्रो ठुलो चाहिँ हामीले प्रोग्रामको अर्गनाइज गर्दै गरिरहेका छौँ होइन। जस्तै एउटा व्यापारीले दोकान खोलेर मात्रै हुँदैन कि ग्राहक सबैभन्दा ठुलो कुरा चाहिँ हुन्छ नि त। त्यसै गरेर हामीले अहिले गेम सञ्चालन गरिरहेका छौँ। गेम गरेर गेम सञ्चालन गर्नु मात्रै ठुलो कुरा होइन कि दर्शकबिनहरू चाहिँ हेर्न आउनु पऱ्यो, अनि बल्ल त्यो चाहिँ कार्यक्रम हामीले सहज तरिकाले सम्पन्न गर्न सक्छौँ र त्यो भव्य र सभ्य रूपमा पनि परिणत हुन्छ। जबसम्म हामी दर्शकहरू आउँदैन त्यो गेमलाई हामीले चाहिँ सहज रूपले सञ्चालन गर्न सक्दैनौँ। त्यही भएर म उहाँहरू सम्पूर्णलाई चाहिँ नमस्कार गरेर चाहिँ एकदम अनुरोध गर्न चाहन्छु कि सक्दो यहाँहरू चाहिँ हामीले यति प्रयास गरेका छौँ, यो हामीले हजुरहरूको लागि नै गरे हो। त्यस कारणले गर्दा चाहिँ यहाँहरू चाहिँ सधैँ हाम्रो जुन 30 गतेबाट यही असोज 30 गतेबाट कार्तिक 9 गतेसम्म सञ्चालन हुन गइरहेको गेममा हजुरहरूले दिनौँ दिन आएर चाहिँ यो गेमलाई चाहिँ एउटा रमाइलो तरिकाले हेरिदिनु हुनको लागि म अनुरोध गर्दै र आज यस कार्यक्रममा यहाँले बोलाउनु भएर आज जुन हाम्रो गेम हाम्रो जुन अहिलेको मिडियाबाट नै हो हामीले चाहिँ प्रचार प्रसार गर्ने हो, त्यो कारणले गर्दा चाहिँ यहाँले आज बोलाउनु भएर हामीलाई आफ्नो कुराहरू राख्ने मौका दिनुभयो र आउने जुन गेम हुन गइरहेको छ उहाँले प्रचार गरिदिनु भएकोमा यहाँहरूलाई म सहृदय धन्यवाद व्यक्त गर्न चाहन्छु र त यहाँको टिमलाई पनि गर्न चाहन्छु र हाम्रो पूर्व मन्त्री तथा वरिष्ठ समाजसेवी विक्रम पाण्डे दाईलाई पनि म एकदम हार्दिक अनुरोध के अरे धन्यवाद गर्न चाहन्छु, किनकि उहाँ एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जस्तो वर्ष 2017मा पनि उहाँले मलाई तिमीहरू भनेको एउटा युवा हो, तिमीहरूलाई के चाहिन्छ, यदि मसँग भएको चिजहरू छ भने तिमीहरू लैजान सक्छौ, वर्ष 2017मा पनि बोलेको थियो र अहिले वर्ष 2019मा पनि उहाँले मैले गर्नुपर्ने कुनै पनि सहयोग छ भने मलाई एकचोटि फोनमा मात्रै भन्नु, म हरेकचोटि रिसिभ गर्छु र म यहाँहरू भाइहरूको लागि जे पनि गर्नु भन्नुभएको छ। त्यही कारण म यहाँलाई र सम्पूर्ण कालिका एफएम परिवारलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई। आदरणीय दर्शक महानुभावहरू, आज यो विशेष संवादमा हामी जुटेका थियौँ विकासमान श्रेष्ठ नारायणगढ जेसिसका अध्यक्ष र यसै गरी सूर्यभक्त अधिकारी जो जेसिससँगै सम्बद्ध हुनुभएका एकजना चितवनका युवा हुनुहुन्छ, उहाँहरूसँग रहेर हामीले टुबोर्ग जेसिस विकास रनिङ सिल्डको विषयमा कुराकानी गऱ्यौँ प्रचार प्रसार समितिका संयोजकज्यू र अध्यक्षज्यूसँग बसेर। यसबाट धेरै कुराहरू यहाँहरूले बुझी पनि सक्नुभएको छ। यही 30 गतेबाट नारायणगढको क्याम्पा चौरमा सम्भवतः अहिलेसम्मकै सबैभन्दा बढी सुविधायुक्त तवरले चाहिँ आनन्दसँग गेम हेर्ने व्यवस्थापन उहाँहरूले मिलाइरहनु भएको छ। त्यसका लागि उहाँहरूलाई धन्यवाद र यहाँहरूलाई सहभागिताका लागि अनुरोध गर्दै कालिका विशेषको यो विशेष समयबाट मुकुन्द भूषाल पनि बिदा हुन्छु। हवस् त, नमस्कार।